भाइ बहिनीहरू, आज हामी 53 च्याप्टरमा छौँ है। ओसिप सामगुवा 53 च्याप्टरमा र प्रत्येक च्याप्टरको पार्ट 1 र पार्ट 2 भनेर मैले दुईटा बनाएको छु र यसमा क्रमशः हेर्दै गर्नुहोला। र अब यसमा 53 च्याप्टरमा के भनेर सिकाएको छ भन्दा यो सुरक्षा सम्बन्धीको हो कि सानप आञ्जन भनेको छ। सानप भनेको उद्योग भइहाल्यो र आञ्जन भनेको सुरक्षा भनेपछि औद्योगिक सुरक्षा, यसलाई औद्योगिक सुरक्षा भन्छ है। औद्योगिक सुरक्षा, औद्योगिक सुरक्षा र अनि फोगन फ्यौजी। अब फोगन सो भनेको स्वास्थ्य चौकी भनेर हामीले पढ्यौँ नि त। फोगन फ्यौजी स्वास्थ्यका सङ्केत, स्वास्थ्य सङ्केत, हेल्थ साइन भनेको छ, यो स्वास्थ्य सङ्केत, औद्योगिक सुरक्षा र स्वास्थ्य सङ्केत। किन भन्दा औद्योगिक सुरक्षा चाहिँ हामीले उद्योगभित्र काम गर्दा के के कुराहरूमा हामी जोगिनुपर्छ भनेर यो पाठमा सिकाएको छ। त्यही भएर औद्योगिक सुरक्षा र स्वास्थ्यका सङ्केतहरू के के हुन्छन्, हामी कसरी के के कुरामा जोगिनुपर्छ, बाँच्नुपर्छ। किन भन्दा पैसा कमाउने भनेर स्वास्थ्यलाई नै जोखिम राखेर त गर्न सकिँदैन नि त। त्यही भएर स्वास्थ्य सम्बन्धीका सङ्केतहरू र औद्योगिक सुरक्षाहरू के के छन् त्यसको बारेमा यो पाठमा सिकाएको छ। राम्रोसँग पढौँ। त्यसो हुँदा सानप आञ्जनमित फोगन फ्यौजी। हेर्नु यहाँ छाङ्गेमूल छुई भनेको छ है, छुए। अब छाङ्गेमूल भनेको अवरोध भनेको, अवरोधको सावधानी, अवरोधको सावधानी, अवरोध यहाँ छ नि त, हिँड्दाखेरि यहाँ ठेस लाग्न सक्छ, लड्न सकिन्छ भनेको छ नि त अवरोध। र छी भनेको सावधानी, सावधानी है, अवरोधको सावधानी। अब यहाँ सिकाएको छ यगी भनेको यो ठाउँ यगी, अनि फुथ इन्नुन भनेको यहाँ टाँसिएको, टाँसिएको। ख्याङ्गो फ्यौजी सावधानीको सङ्केत चाहिँ मुसुन हुइमिए हो अथवा कुन अर्थ हो। यहाँ जुन टाँसिया छ, यो जुन चाहिँ टाँसिया छ नि, यो यहाँ टाँसिदिएको छ यस्तो, यो सङ्केत चाहिँ, यो चाहिँ यहाँ टाँसिएको सावधानीको सङ्केत चाहिँ को कुन अर्थ हो, के अर्थ हो भनेर यसलाई सोध्यो। यसले भन्यो फादागे भनेको भुइँमा छाङ्गेमोरी इसुनिक्का अवरोध भएकोले, भुइँमा अवरोध भएकोले छोसिम हारानुन भनेको छ है, होसियार हुनु भनेर भुइँमियो अर्थ हो, होसियार हुनु है। यहाँ यस्तो चाहिँ ठोक्किन सक्छ भनेर यो अर्थ दिएको भनेर भन्यो सङ्केत चाहिँ। अब मुनपपमा आत्तनी अत्तनी भनेको छ, यो बुझ्नु होला। ए त्यसपछि हुन्छ, यसको बारेमा व्याकरणमा राम्रोसँग सिकाउँछु। ए त्यसपछि म सिकाउँछु यसको बारेमा। र आ अ इत्ता भनेको छ है, ए को छ। पहिला यति मात्रै जानौँ, यसको मैले सलमेङ यसको व्याख्या नै म अहिले सिकाउँछु है, अहिले अर्थ मात्रै जानु। र ख्याङ्गो फ्यौजी सावधानीका सङ्केत र खुम्जी फ्यौजी इल भनेको छ। खुम्जी भनेको निषेधका सङ्केत र इल भनेको एक। अब निषेधका सङ्केत चाहिँ एक नम्बर भनेर देखायो। मुनुवा छङ्गुमा चाहिँ खुम्जी फ्यौजी, यहाँ चाहिँ औईमा चाहिँ इल भनेर देखायो, एक भनेर देखायो। अनि फेरि मुनुवा छङ्गुमा चाहिँ छङ्गु खास मुनुवा त काँडा हुन्थ्यो र है। अनि खुम्जी फ्यौजी भनेको चाहिँ यो चाहिँ निषेधको सङ्केत, यी भनेको दुई, यो एक यो दुई। पढौँ। अब यो पाठ पढेर हामीले के जान्न सकिन्छ हेर्नुहोस् त। ख्याङ्गो फ्यौजिए अथवा सावधानीको सङ्केतको हुइमिए अर्थमा थे बारेमा मुखको सोधेर थेदा बाल्सुइत्ता भनेको चाहिँ उत्तर दिन सकिन्छ। त्यसै गरेर खुम्जी फ्यौजिए भनेको निषेधको सङ्केतको हुइमिए अर्थमा थे बारेमा मुखको सोधेर थेदा बाल्सुइत्ता उत्तर दिन सकिन्छ। अब औईमा जाउँ। यस्ता सङ्केतहरू कोरियामा गइसकेपछि काम गर्दा कम्पनीभित्र यस्ता सङ्केतहरू धेरै भेटिन्छ। त्यो सङ्केत चाहिँ हामीले जान्नुपर्ने छ। कहिले रहेछ भन्दा 2000 19मा चाहिँ यसले चाहिँ गरेको रहेछ आइएसओ। अब यो 7010 2019मा चाहिँ यो फलो गरिरहेको रहेछ, यसले चाहिँ सङ्केत गर्न लाग्यो 2019बाट रहेछ। ओइलमा ख्याङ्गो फ्यौजी अथवा सावधानीका सङ्केतहरूमा हेर्नु त इलमान ख्याङ्गो फ्यौजी साधारण सावधानीको सङ्केत यस्तो देखाएको छ। अब यो यसको अर्थ के हो भनेर पनि देखाएको छ तपाईँहरूलाई। क्वेसन नम्बर रिडिङको क्वेसन नम्बर 4मा यस्तो सङ्केत दिएर यसको चाहिँ अर्थ के हो भनेर हामीलाई इक्जाममा सोध्न सक्छ, याद गर्नुहोला। र यसमा इलमान खेङ्गो फ्यौजी भनेको छ साधारण सावधानीको सङ्केतमा उयमान खोसिनिका भनेको खतरा ठाउँ भएकोले छोसिम हाँस्यो, होसियार हुनुहोस्। खतरा ठाउँ भएकोले होसियार हुनुहोस्, खतरा ठाउँ भएकोले होसियार हुनुहोस्, यो अर्थ रहेछ। अनि त्यसै गरेर अब अर्कोमा जाउँ, ख्याङ्गो सावधानी अनि फाङसानु मुलजिल भनेको छ है। अब रेडियो एक्टिभ भनेको छ, रेडियो एक्टिभ भनेको चाहिँ यो के भन्छ यसलाई विकिरण भन्छ, विकिरण है, यो बुझ्नु होला, विकिरण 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 मुलजिल पदार्थ तोर्नु फेरि इओन वा फाङसासन भनेको छ, आयनीकरण विकिरण, आयनीकरण, आयनीकरण भन्छ, आयनीकरण। यो चाहिँ शरीरको लागि चाहिँ रेडिएसन भनेको छ नि त, हेर्नु रेडिएसनै हो। अब जस्तो एक्सरे गऱ्यो भने पनि तपाईँ एक्सरे गर्न जानुभयो भने छातीको एक्सरे गर्दाखेरि तपाईँ जुन क्लिक गर्ने मान्छे हुन्छ नि, जुन तपाईँले चाहिँ लामो सास तान्नु, यसरी छाती गर्नु, एकछिन सास रोक्नु भन्छ नि, तर त्यहाँ चाहिँ विकिरणहरू आउँछ, विकिरण आउँछ भनेर जुन चाहिँ क्लिक त्यो चाहिँ जुन चाहिँ जसले बटन दबाउँछ नि त्यो मान्छे बाहिर भाग्छ अथवा सुरक्षित ठाउँमा जान्छ, किन उसको पेसा जिन्दगीभर त्यही क्लिक गर्ने हो नि त। त्यो विकिरणहरूले हाम्रो शरीरलाई, छातीलाई, हाम्रो शरीरमा चाहिँ असर गर्छ भनेर ऊ भाग्छ। हाम्रो पो एकचोटि मात्रै एक्सरे हो, क्लिक गर्दा केही फरक पर्न, तर ऊ चाहिँ बाहिर गएर भाग्छ, बाहिर गएर मात्रै उसले क्लिक गरिरहेको हुन्छ, दबाइरहेको हुन्छ बटन। किन भन्दाखेरि उसलाई त्यो विकिरणले असर गर्छ भनेर। त्यो विकिरण भनेको त्यो भित्र नदेखिने तर असर गर्छ, विकिरण भनेको त्यो है, यो बुझ्नु होला। आयनीकरण पनि त्यही हो। अनि फाङसा नुङ इना नाउनुन मुजिल भनेको चाहिँ विकिरण आउने पदार्थ इसुनिका भएकोले छोसी मासियो भनेको चाहिँ होसियार हुनुहोस्। हेर्नुहोस्, रेडियो एक्टिभ मेटेरियल्सहरू आउन सक्छ, त्यही भएर होसियार हुनुहोस् भनेर यस्तो दिने रहेछ। फेरि यो पङ्खा होइन नि, बुझ्नु होला, इक्जाममा हामीलाई सोध्न सक्छ। अब ख्याङ्गो सावधानी फेरि अर्को आयो। ख्याङ्गोमा फादाकम्यान भनेको भुइँमा, छाङ्गिमुर भनेको अवरोध, भुइँमा अवरोध, भुइँमा अवरोध भनेको यसरी ठोक्किन सक्छ भनेर भन्यो, यस्तो सङ्केत हुन्छ। अनि ख्याङ्गो छुराक भनेको छ छुई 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 गर्दै झर्ने, ए छुराक भनेको चाहिँ, छुराक भनेको खस्ने हो, झर्ने, झर्ने खस्ने। ल हेर्नु यो मान्छे झर्न लाग्छ, ख्याङ्गो सावधानी, छुराक भनेको खस्ने। अब यसको र यसको चाहिँ के राखिदिएछ भन्दा यो सम्झाउनुपर्छ कि हामीलाई इक्जाममा यिनीहरू क्वेसन नम्बर 4मा सोध्न सक्छ कि क्वेसन नम्बर 4मा है, याद गर्नु होला, क्वेसन नम्बर 4 रिडिङको। अनि फादागे छाङमुरी इसुनिका छोसीमास्यो, भुइँमा अवरोध भएकोले छोसीमास्यो, होसियार हुनुहोस्। अनि ख्याङ्गो छुराकमा तरजिमेन हरिना झरेमा खसेमा, हरि भनेको कम्मर वा मरिरुल भनेको टाउको, फाछिल्सु इसुनिका चोट लाग्न सक्ने भएकोले छोसीमास्यो, होसियार हुनुहोस्। यहाँ झरेपछि त कम्मरमा वा टाउकोमा चोट लाग्न सक्छ, होसियार हुनुहोस् भनेको देख्नुभयो होला। त्यसै गरेर अब यस्तो देख्नुभयो होला धेरै जसो। अब यो ख्याङ्गो भनेको छ सावधानी, तर यहाँ के भन्छ छङ्गी भनेको छ, छङ्गी भनेको बिजुली, बिजुली इलेक्ट्रिसिटी, यहाँ पनि यस्तै सङ्केत त हुन्छ बिजुलीको। अब खामजन थेल्सु इसुनिका भने करेन्ट लाग्न सक्ने भयो, खामजन थेदा भने करेन्ट लाग्नु है, बुझ्नु होला, खामजन थेदा भन्छ, खामजन थेदा भनेको चाहिँ करेन्ट लाग्नु, करेन्ट लाग्नु, करेन्ट लाग्न सक्ने भएकोले छोसी मासी हो, होसियार हुनुहोस्, करेन्ट लाग्न सक्ने भएकोले होसियार हुनुहोस्। अनि त्यसै गरेर यहाँ त ख्याङ्गो सावधानीमा मिकुरौन भनेको चिप्लो, फ्योमेन भनेको सतह, सतह, चिप्लो सतह, चिप्लो सतह हेर्नु त यहाँ लड्न लाग्छ गरेको छ। अब फादागी मिक्रोनिका भनेको भुइँ चिप्लो भएकोले छोसीमासी हो, होसियार हुनुहोस्, भुइँ चिप्लो भएकोले होसियार हुनुहोस्, यस्तो सङ्केत।
यी सबै सङ्केतहरू जान्नुपर्छ। इक्जाममा क्वेसन नम्बर 4 मा सोध्न सक्ने सम्भावित क्वेसन हो, याद गर्नु होला नि फेरि। अब ख्याङ्गो, अब यसमा सेङमुल हाजक उये भनेको छ है। यो जैविक जोखिम भन्छ कि, जैविक जोखिम, सावधानी, जैविक जोखिम, जैविक जोखिमको निम्ति, जैविक जोखिमको निम्ति है, यो बुझ्नु होला, जैविक जोखिमको निम्ति। अब सेङमुरे हो जैविकमा, अनि सेग्युन भनेको छ है। सेगुन भनेको चाहिँ बुझ्नुहुन्छ जीवाणु, जीवाणु, जीवाणु भन्ने बुझ्नुहुन्छ होला नि, ब्याक्टेरिया, ब्याक्टेरिया, ब्याक्टेरिया वा अब भाइरस भनेको छ, भाइरस, भाइरस। अब त्यो चिजमा चाहिँ जीवाणुमा भएको ब्याक्टेरिया वा भाइरस युसुल थेसु स्निका भनेको छ। युसुल थेदा भनेको चाहिँ लिक हुनु, लिक हुनु बुझ्नुहुन्छ। लिक भनेको त्यहाँबाट चुहिनु कि लिक हुन सक्ने भएकोले छोसीमासियो, होसियार हुनुहोस्। अब जैविक जोखिममा, अब जैविक जोखिममा भएको ब्याक्टेरिया वा भाइरस लिक हुन सक्ने भएकोले होसियार हुनुहोस्। सङ्केत दिँदैछ नि त, यस्तो गोलो गोलो छ। अनि ख्याङ्गो, फेरि यो सावधानी, चिकित्सा वा, चिकित्सा भनेको यो फोकलिफ्ट, फोकलिफ्ट भन्छ, वा सानपयोङ भनेको उद्योगमा प्रयोग हुने, उन्बान किगे भनेको चाहिँ, उन्बान भनेको चाहिँ सार्ने भयो, ओसार पसार गर्ने, किगे भनेको मेसिन। अब यहाँ के भन्यो भन्दाखेरि चिकित्सा वा सानपयोङ उन्मान किगे, चिकित्सा फोकलिफ्ट वा उद्योगमा प्रयोग हुने सार्ने मेसिन, खानिनुन भनेको आवत जावत गर्ने, खोसिनीका ठाउँ भएकोले छोसिम हाँस्यो, होसियार हुनुहोस्, होसियार हुनुहोस्। बजाउँ हेर्नु त, यस्तो मान्छेलाई चाहिँ मार्ला जस्तो छ यस्तो सङ्केत। अब ख्याङ्गो फेरि यहाँ देखाएको छ। अब थोक्सङ मुलजिल भनेको चाहिँ, थोक्सङ भने बुझ्नुहुन्छ विषादी, विषादी पदार्थ। यो केमिकलहरूमा तपाईँहरूले केमिकलहरू प्रयोग गर्नुहुन्छ नि, केमिकल त्यो ग्लेनमा भएको छ भनेदेखि त्यो बाहिरपट्टि चाहिँ यस्तो राखेको हुन्छ, विषादी पदार्थ, विषादी पदार्थ, टक्सिक भनेको छ नि त। अनि थोकसँगी इन्नुन मुल्जिनिका अथवा चाहिँ विषादी भएको पदार्थ भएकोले छोसीमासे होसियार हुनुहोस्, यस्तो देखाएको छ। विषादी भएको पदार्थ छ भित्रपट्टि, त्यही भएर होसियार हुनुहोस् भन्यो। अनि ख्याङ्गो तुगौन फ्योमेन भन्यो। तुगौन भनेको तातो, फ्योमेन भनेको सतह, तातो सतह, यसलाई यस्तो गएको तातो देखाएको छ, तातो सतह, फ्योमेनी भनेको सतह, तुगौनिका तातो भएकोले छोसीमास्यो होसियार हुनुहोस्। तातो सतह भएकोले होसियार हुनुहोस्, तातो सतह भएकोले होसियार हुनुहोस्। यी सबै तपाईँले जान्नुपर्छ नि, याद गर्नु होला नि फेरि। कुन महत्त्वपूर्ण कुन महत्त्वपूर्ण छैन भन्न पाइँदैन। यिनीहरूबाट कुनैमा पनि क्वेसन नम्बर 4 मा हामीलाई सोध्न सक्ने हो। यो ठ्याक्कै कण्ठै पार्नुपर्छ, राम्रोसँग जान्नुपर्छ, याद गर्नु है। यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छैन भन्न पाइँदैन। अब इन्वा मुल्जिल भनेको छ, हेर्नुमा यस्तो गराएको छ नि त। अब ख्याङ्गो इन्वा मुल्जिल भनेको प्रज्वलनशील पदार्थ, प्रज्वलनशील पदार्थ है। प्रज्वलनशील भनेको ठ्याक्क आगो लागिहाल्ने झ्याप्पै, पेट्रोलहरू हुन्छ नि, ग्यासहरू हुन्छ, त्यसलाई प्रज्वलनशील भन्छ। अनि नाखामूल, अब यो मान्छे चाहिँ यहाँ माथि आएर सामान झरेको छ। नाखामूल भनेको झर्ने, सामान झर्ने। यो भने हेर्नु त, फुरी अनि फुथुल्छु स्निका भनेको छ है। आगो सल्कन सक्ने भएकोले छोसीमासी होसियार हुनुहोस्।
फुत्ता भनेको सल्किनु हुन्छ कि, सल्किनु, सल्किनु अथवा आगो लाग्नु भन्ने पनि हुन्छ, आगो लाग्नुलाई पनि हुन्छ फुत्ता। अनि उयस मुल्छेका भनेको माथिबाट सामान तर जिल्सुसिनिका झर्न सक्ने भएकोले सोसीमासे होसियार हुनुहोस्। माथिबाट सामान झर्न सक्छ, त्यही भएर होसियार हुनुहोस्। इक्जाममा यिनीहरू एकदमै सम्भावित क्वेसनहरू हुन्। मेकुरप्ता, मेकुरप्ता बढिया छ, चिप्लो हुनु, चिप्लो हुनु। अनि खुन्याङ त्यत्तिकै, त्यत्तिकै कतिजना लाग्यो हे त्यत्तिकै लखर लखर डुलेको भने चाहिँ त्यत्तिकै। अनि उयमादा खतरा हुनु, खतरा हुनु। अनि साङवाङ अवस्था, अवस्था। आल्लिदा नोटिफाई जानकारी, जानकारी गराउनु। अनि छुय बाधा, ए छुइको बाधा, सरी छुइको बाधा ह्यान्डल गर्नु, सम्हाल्नु भन्ने पनि हुन्छ, सम्हाल्नु अथवा ह्यान्डल गर्नु, ह्यान्डल गर्नु। थेदा पोल्नु, जस्तो आगोले पोल्छ नि त्यही हो, थेदा भने पोल्नु। यो जोडा मिलाउने होला नि होइन र, जोडा मिलाउनु त सिपालु हुन्छ नि तपाईँहरू। ल अब ख्वान्गिनुन गतकिरी यान्गिलासी अथवा सम्बन्धित भएको कुरा बिच जोडा मिलाउनु। ल भन्न सक्नुहुन्छ भाइले? भन्नु त ल, यो के हो? यो हो, यो एक नम्बरको। ल उयस मुल्छेका तरजिल्छु इसयो, यही त भयो नि होइन र। दुईको कुन हो? सङ्गीका हुल्लयो भन्ने छ है, हुरिदाबाट हुल्लयो, बिजुली बगिया छ। अब तिनको कुन हो? हो एक नम्बर भादाकी मिक्रो भयो, यो बाँकी रहेको फेउमेनी तुको भयो, भयो नि त। ल जोडा मिलाउनु त फेरि सिपालु हुन्छ नि तपाईँहरू पनि। अब मुनपपमा आत्मानी अत्तनी यत्तनी भन्ने चाहिँ यसको बारेमा व्याकरणमै सिकाएँ है त, सहिलो होला, यहाँ त सिकाएको छ, यहाँ लेखेको छु, त्यही भएर सहिलो होला तपाईँहरूलाई। अब भिएसटी प्लस यही है, यही व्याकरण मैले अघि लेखेर तपाईँहरूलाई सहिलो होला भनेर अझ विस्तृत रूपमा त्यहीँ देखाउनुभन्दा व्हाइट बोर्डमा देखाएर सहिलो होला भनेर है। भिएसटी प्लस एक्सन भर्बसँग प्रयोग गर्छ, भिएसटी प्लस आत्तनी यत्तनी र अत्तनी भनेको छ ए त्यसपछि। अब यहाँ बुझ्नु के कस्तोमा हुँदैछ भन्दाखेरि प्रयोग जाने हुन्छ, तैपनि यसको कहाँनिर हुँदैछ अर्थ मात्रै नजानेर कहिलेकाहीँ यसको चाहिँ सलमेङ जानियो भने उत्तर पत्ता लगाउन सहिलो हुन्छ भने मैले सलमेङै राखिदिएँ, व्याख्यान राखिदिएँ है। यसको प्रयोग बोल्ने मान्छेले स्वयंको अनुभवबाट हुन्छ, अरू मान्छेको हुँदैन है। जो बोल्छ उसकै अनुभवबाट थाहा पाएको कुरा बताउँछ। मेरो हो भने मेरो कुरा मात्रै हुन्छ, अर्काको लागि चाहिँ बोलिँदैन, मेरो अनुभव मात्रै बताइएको हुन्छ। भनेको यसको प्रयोग बोल्ने मान्छेले स्वयंको अनुभवबाट थाहा पाएको कुरा बताउँछ। अथवा अब यहाँ हेर्नुहोस्, कुनै काम गरेपछि नयाँ तथ्य थाहा पाउँदा, कुनै काम गरेपछि नयाँ तथ्य थाहा पाउँदा वा केही गरेपछि परिणाम देखिँदा, केही गरेपछि त्यसको परिणाम देखाउँदा। अझै सहिलो मैले यहाँ तलपट्टि राखिदिएको छु अझै यहाँ त ए अगाडि कारण वा अनुभव हुन्छ, पछाडिपट्टि परिणाम हुन्छ, सकियो कुरा। अगाडि कारण वा अनुभव र पछाडिपट्टि परिणाम हुन्छ, सजिलो भाषा यो हो। अगाडि कारण र अनुभव, कारण वा अनुभव र पछाडिपट्टि त्यसको परिणाम हुन्छ, रिजल्ट हुन्छ। पढौँ। अब कुनै काम गरेपछि नयाँ तथ्य थाहा पाउँदा वा केही गरेपछि परिणाम देखिँदा र ध्यान दिनुपर्ने कुरा पहिलो व्यक्तिको अनुभवमा मात्र प्रयोग हुन्छ, पहिलो व्यक्ति हुन्छ, अरूको लागि चाहिँ बोलिँदैन, जो बोलेको छ त्यसको लागि मात्रै हुन्छ। महत्त्वपूर्ण यो हो। भेषलाई यसको सजिलो फेरि बनाउने तरिका चाहिँ मैले सिकाएको छु आफ्नो लोकल थ्योरी, अर्ग्यानिक थ्योरी। भेषलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको अय अथवा सुन्दालाई हटाएर दनी राखिदिने, सकिएको त। जस्तै हेर्ने, मक्ताबाट मगसय अथवा मगसुन्दा हुन्छ, हो कि भन्नुहोस् त। सिम्पल पास्टमा जाँदाखेरि यो मगसय अथवा मगसुन्दा हुन्छ, अय अथवा सुन्दा हटाउने भनेको छ नि त, यहाँ अय अथवा सुन्दा हटाइदिने, मकत्तनी सकियो, मकत्तनी खाएँ। त्यसपछि अब हादामा अब हादाको सिम्पल पास्टमा के भन्दा हेसयो अथवा हेसुन्दा हुन्छ, अय अथवा सुन्दा हटाउने हेत्तनी सकिएको त गरेँ। त्यसपछि वाक्यमा बनाउँदा वाक्यमा बनाएर पनि देखाएँ मैले। मेउन उम्सिकुल मगत्तनी। ल हेर्नु है, पिरो खाना खाएको थिएँ, त्यसपछि फेगा फसायो, पेट दुख्यो, पेट दुख्यो भयो नि त। यो खाना खाएको कारणले गर्दा पेट दुखिया हो। त्यसै गरेर अझै नुक्के छात्तानी भनेको छ। हिजो ढिला गरी सुतेँ, त्यसपछि अनुल नमु फिगोनी हो, त्यसपछि आज के छ, ज्यादै थकित छु। अथवा अगाडि कारण हो कि होइन हेर्नुहोस् त, हिजो ढिला गरी सुतेँ भनेपछि कारण भयो नि त, कारण वा अनुभव भयो, कारण भयो। र अनुल नमु फिगोने यो पछाडि परिणाम। हिजो ढिलो सुतेको कारणले गर्दा यसको परिणाम के भयो त? थकित भयो। सकेको त। अगाडि कारण वा अनुभव र पछाडि त्यसको परिणाम वा रिजल्ट। सकेको त। यसरी आत्तनी यत्तनी अत्तनी हुन्छ। अथवा सहिलो भाषा भिएसटीलाई सिम्पल पास्ट बनाउनुहोस्, अय अथवा सुविधा हटाइदिनुहोस् र दनी राखिदिनुहोस्। एकदम लोकल थ्योरी हो है, यो याद गर्नु होला। तपाईँहरूलाई अन्डरलाइनमा दियो भने पनि पत्ता लगाउनु पर्ने हुन्छ कि। अन्डरलाइनमा दियो भनेदेखि जस्तो यहाँ हेर्नु, मैले एउटा उदाहरण दिएँ, जस्तो ल हेर्नुहोस् त, ल यहाँ चाहिँ यो चारवटा मध्येमा कुनै एउटा गलत छ, तिनवटा सही छ। ल पत्ता लगाउन सक्नुहुन्छ कुन हो? एक्सन भर्बमा हुन्छ, अरूमा हुँदैन। वत्तनी, खत्तनी, फत्तनी र छावत्तनी कुन होला? अशुद्ध, अशुद्ध, तिनवटा शुद्ध छ हो। यो वासयबाट वात्तनी मिल्यो है, यो करेक्ट छ। खासय हो, खासयबाट खात्तनी मिल्यो, फसयबाट फत्तनी यो पनि मिल्यो। तर यहाँ चाहिँ के हुन्छ, यहाँ हुनुपर्ने के हो? हो, आत हुनुपर्छ है। यहाँ चाहिँ हुनुपर्ने के भन्दा छाप्ताको छापासय हुन्छ नि त, छापातनी हुन्छ, यसरी हुन्छ। भनेपछि यो चाहिँ गलत भयो। यसरी बुझ्न सही हुन्छ। अन्डरलाइनमा दिँदा पत्ता लगाउनलाई सहज हुन्छ भनेर मैले यो लोकल थ्योरी अपनाएको, बुझ्नुभयो? अब यहाँ त अब लामो तरिका सिकाएको छ। ओरामा आत्तनी, खादाबाट खात्तनी, अ उ इमा चाहिँ अत्तनी, मगत्तनी र हादामा हेत्तनी हुनेछ। यसरी छन्वा हेत्तनी यो भनेको छ। तर योभन्दा सहिलो सूत्र मैले सिकाएको हो। जस्तो युगेशीलमा खात्तनी गएँ, त्यसपछि यो भयो नि त, यहाँ गएछ। फाजानिमी खेसे सय, फाजानिमी चाहिँ हुनुहुन्थ्यो। उनले छाकाबुल थोवा चुत्तनी भनेको छ। सहकर्मीलाई काममा सहयोग गरेका थिएँ, त्यसपछि फाबुल सा छुसयो, यसले सहयोग गरेको कारणले गर्दा के पायो त, रिजल्ट के भयो त? फाबुल सा छुसयो भनेको भात, अब सा छुसयो भनेको किनी दियो। अब यसले सहयोग गरेको कारणले गर्दाखेरि के भयो त यसले भन्दाखेरि यसको रिजल्ट के भयो त? हो, भात किनी दियो। अनि खामगी याकुल मकत्तनी भनेको छ अरे, यसले चाहिँ रुगाको औषधि खाएर रहेछ, त्यसपछि के भयो त? छोल्ले भने, छोल्लिँदा भनेको झुल्नु, झुल्छ, झुल्छु, यो खाएको थिएँ, त्यसपछि के भयो त? जुलाई भयो, झुल्छु गर्ने झुल्नु भयो है, बुझ्नुभयो? पथ्य बाहिरमा जाउँ। दारिन्दोसी यी खुरिमुल मोयो भनेको छ। यो चित्र के हो भनेर चाहिँ यसलाई देखाएको यसले। यो चित्र के हो? इगन यो चाहिँ खुन्याङ खुरिमी आनिरा भनेको छ। त्यत्तिकैको चित्र नभएर ख्याङ्गो फ्यौजियो भनेको छ। सावधानीको सङ्केत हो, सावधानीको सङ्केत हो। ख्याङ्गो फ्यौजियो सावधानीको सङ्केत हो। खुगे मोयो भनेको छ। त्यो के हो? त्यो के हो? उयम हाल्सु इसुनिका, उयम हाल्सु इसुनिका खतरा हुने भएकोले छोसिम हारागो भनेको छ है। होसियार हुनु भनेर आल्य जुन हुन् जानकारी दिने फ्यौजियो सङ्केत हो। यी ख्याङ्गो फ्यौजिनुन यो सावधानीको सङ्केत चाहिँ अब थोक्सङ मुलजिल ख्याङ्गो फ्यौजियो भनेर विषादी पदार्थको सावधानीको सङ्केत हो। विषादी पदार्थ छ है भनेर त्यसको लागि सङ्केत हो। अनि थोकसँगी इन्नुन विषादी भएको मुलजिरी इसुल्ते अथवा पदार्थ भएको बेलामा चाहिँ यी ख्याङ्गो फ्योजिरुल फुथ्यायो अथवा चाहिँ यो सावधानीको सङ्केत चाहिँ टाँसिन्छ। उयमान मुलजिरी इसुनिका ए खतरा पदार्थ भएकोले छुइग बाल्ते, छुइको बाल्ते भनेको छ। छुइको बाल्ते भनेको चाहिँ ह्यान्डल गर्दाखेरि सम्हाल्ने बेलामा चाहिँ छोसिम हारानुन होसियार हुनु भनेर तुसी गुनियो भनेको छ। अर्थ रहेछ नि, अर्थ रहेछ नि। अब तपाईँले लिँदाखेरि चाहिँ त्यसमा चाहिँ खतरा छ भनेपछि अलिकति तपाईँले सम्हाल्दा चलाउँदाखेरि अलिकति होसियार हुनु है भनेर त्यसको अर्थ हुने रहेछ नि। दारिन्दो थाइन्दो चाहिँ इरनगल भनेको यस्ता कुराहरू अतक्के आरायो। कसै थाहा पाउनुभयो? कसै थाहा छ हजुरलाई? हेजाने भनेको पहिले बिफोर वेकिन क्लोजा खेउ फाजुर विदेशी कामदार तालिम फाजुर लिन खात्तनी गएँ। त्यसपछि छेकुल छुदरा गयो भनेको छ, किताब दिने रहेछ। छेकेस फासायो, त्यही किताबबाट अब देखेँ, त्यही किताबमै देखेँ भनेर भनेपछि उसले चाहिँ यहाँ तालिममा अब तालिम लिन गएको रहेछ, तालिम लिन जाँदाखेरि त्यहाँनिर किताब दिएको रहेछ, त्यो किताब हेरेर थाहा पाएको भनेर भने। अब ख्याङ्गे फेउजुरुल वे पुच्छयो भनेको छ अथवा सावधानीको सङ्केत चाहिँ किन टाँसिन्छ भन्नुहोस् त ल, किन टाँसिन्छ, किन टाँस्ने भन्नु त? भन्यो नि ख्याङ्गो फेउजुरुल वे पुच्छयो अथवा सावधानीको सङ्केत वे पुच्छयो। अर्कालाई जानकारी गराउनलाई होइन र? ए उयम हाल सुसिनिका छोसी मारागो आल्य छुन फेउजियो, यही त हो नि। अथवा खतरा भएकोले होसियार हुनु भनेर जानकारी दिने सङ्केत हो। अनि दाइन्दु सिनुन अतके खेङ्गो फेउजिए उइमिरुल आरायो अथवा दाइन्दुसीलाई कसरी खेङ्गो फेउजी सावधानीको सङ्केतको अर्थ थाहा छ ल भन्नुहोस् त, कसरी थाहा छ? हो हेजाने वेगिन खुलोजा खेउकुल फाजुर खात्तनी छेकुल छुद्रा गयो कुछेकेस फस्सयो, त्यही भएर थाहा भयो उसलाई। अथवा अझै अतक्के खेङ्गो फेउजे उइमिरुल आरायो भने अर्थ थाहा भएको त त्यही कारणले गर्दा नि त, किताब दियो, किताब दिएपछि थाहा भएको। अब औ ई त्यो लागौँ है, औ ई औ औ औ ल खुम्जी फेउजी इल भन्ने छ है। अब यसमा हेर्नुहोस्, इल्बान्जक यस्तो देख्नु भए पनि होला। इल्बान्जक भनेको साधारणतया खुम्जी फेउजी भनेको चाहिँ खुम्जी भनेको निषेध, फेउजी भनेको सङ्केत। हाजी मासेयो नगर्नुहोस्, यस्तो देख्नु भएको छ, हाजी मासे नगर्नुहोस्। अनि यस्तो चुरोटलाई काटेको छ यहाँ, खुमियन भनेको छ, थाम्बेरुल फ्युजी मासियो, चुरोट नतान्नुहोस्, नो स्मोकिङ। थाम्बेरुल फ्युजी मासेयो, चुरोट नतान्नुहोस्, चुरोट नतान्नुहोस्। त्यसै गरेर यो आगो यस्तो निषेध। अनि छाका खुम्जी भनेको चाहिँ अब छाका खुम्जी भनेको बुझ्नुहुन्छ? हो, छाका खुम्जी भनेको चाहिँ आगो निषेधै हो, आगो निषेध। अनि वाजे आगो, अनि फारवावन क्वा फारेन खुम्जी भनेको चाहिँ आगो लाग्ने, जुन आगो लाग्ने स्रोत छ तिनीहरूलाई सबैलाई निषेध गर्ने भनेर भनेको, आगोको स्रोतको निषेध। अब यसले के भन्यो भन्दा फुरुल फुछिसी मासे भनेको छ, अथवा आगो नसल्काउनुहोस्, आगो नसल्काउनुहोस्, आगो जन्ने पदार्थ है, आगो जन्ने पदार्थ निषेध छ भनेर भने है। हजुर, भने आगो भयो, आगो लगाउने स्रोत भनेको, आगो लाग्ने स्रोत चाहिँ अब निषेध भन्नुभयो, आगो लाग्ने स्रोत निषेध भन्यो, आगो लाग्ने स्रोत निषेध। यहाँ जाउँ, थुङेङ खुम्जी भनेको छ। अब यस्तो गरेको छ नि त खुट्टा, थुङेङ खुम्जी, हिँड्न निषेध, हिँडडुल गर्न निषेध, हिँडडुल गर्न निषेध। अनि थुङेङ हाजी मास्यो, छिना खाजी मास्यो भनेको छ। छिना खाँदा भनेको ओहोरदोहोर गर्ने, ओहोरदोहोर गर्न, ओहोरदोहोर नगर्नुहोस्। त्यसै गरेर छाङ्गापुल छाक्युङ हाजी मासियो अथवा चाहिँ पन्जा छाङ्गापुल किजी मासियो अथवा चाहिँ पन्जा नलगाउनुहोस्, पन्जालाई काटिदियो। अनि मुल्लो फुरुल कुजी मासियो अथवा पानीले आगो ननिभाउनुहोस्। मुरुल सायङ हेस फुरुल कुजी मासियो अथवा चाहिँ पानी प्रयोग गरेर आगो ननिभाउनुहोस्। अनि सोनुल नच्ची भनेको छ है, हात नच्ची मासियो भने नराख्नुहोस्। सोन अनि साबिब खुम्जी भनेको छ, हात राख्न निषेध, हात राख्न हात छिराउन निषेध। अनि खिगेना मेसिन वा मुलचेए भनेको सामानको आनेभित्र सोनुल नची मासी अथवा चाहिँ हात नराख्नुहोस्, यस्तो यस्तो हातलाई भित्र नराख्नुहोस् भनेर भन्यो। अनि सिकेचा यो फोक्ली भइहाल्यो। अनि सानबयोङ भनेको छ अथवा उद्योगमा प्रयोग हुने छारेङ गाडी छप्पुन खुम्जी भन्यो है। यिनीहरूलाई अब छप्पुन खुम्जी भनेको चाहिँ छुन निषेध। चिकित्साना सानपयोङ छाराङ अथवा चिकित्सा फोक्लिप वा उद्योगमा प्रयोग हुने गाडीलाई थागो चढेर थानिजी मासियो, ओहोरदोहोर नगर्नुहोस्, यस्तो गाडीहरू चलाएर ओहोरदोहोर गर्नु पाइएन। अनि स्विचको अवस्था, साङ्थे भनेको अवस्था र फाक्कुजी मासियो भनेको स्विचको अवस्थालाई चेन्ज नगर्नुहोस्, परिवर्तन नगर्नुहोस्। वा स्विचिए ह्यान्जे साङ्थे भनेर स्विचको अहिलेको अवस्थालाई फाक्कुजी मासियो भनेको चाहिँ चेन्ज नगर्नुहोस् अथवा परिवर्तन नगर्नुहोस्। अब युदेयोङ हाते, हाते भनेको है हातले प्रयोग गर्ने, हातले प्रयोग गर्ने ग्राइन्डए ग्राइन्डरमा सायङ हाजी मासियो हातले प्रयोग गर्ने ग्राइन्डर चाहिँ प्रयोग नगर्नुहोस्। अथवा युदेयोङ ग्राइन्डरुल हातले प्रयोग गर्ने ग्राइन्डर सायङ यसो प्रयोग गरेर छाक्क भाजी मासियो काम नगर्नुहोस्, काम नगर्नुहोस्। त्यसै गरेर यी सुङगाङ्गी भनेको छ है, सुङगाङ्गी भनेको लिफ्ट हो, यो लिफ्टलाई अनि सुङ्ग्यक भनेको छ, त्यही चढ्ने मान्छे, यो प्रयोग गर्ने मान्छे, लिफ्टलाई प्रयोग गर्ने मान्छेले सायङ आजी मासियो प्रयोग नगर्नुहोस्। अथवा यी सुङ्गाङ्गी यो लिफ्टमा थाजी मासियो भनेको चाहिँ नचढ्नुहोस्, यो लिफ्टमा नचढ्नुहोस्। अनि यावयोङ सिनबाल खुम्जी भनेको चाहिँ बाहिरको जुत्ता निषेध, बाहिर प्रयोग गरेको जुत्ता निषेध भनेको है, बाहिर प्रयोग गरेको अथवा लगाएको सिनबाल खुम्जी भनेको चाहिँ जुत्ता निषेध। फाक्केस सिन्नुन भनेको चाहिँ बाहिर लगाएको सिनबारो जुत्ता सिन्ची मासे अथवा नलगाउनुहोस्, नलगाउनुहोस्। जस्तो तपाईँ हस्पिटलतिर जानुभयो, आइसियुतिर जानुभयो भने पनि अब बाहिर लगाइसकेका जुत्ता चप्पलहरू त्यहाँ खोलेर अनि त्यो भित्रकै प्रयोग गरेर जानुपर्छ बिरामीलाई भेट्न, ठ्याक्कै त्यस्तै हो। कामहरूमा कम्पनीहरूमा पनि त्यस्तो चाहिँ अवस्था आउन सक्छ। प्याकिङहरूमा प्रायः गरेर जुत्ता चप्पलहरू बाहिरको प्रयोग गर्न पाइँदैन, भित्रकै प्रयोग गर्नु, त्यो बाहिरको खोल्ने र भित्र प्रयोग गर्ने मात्रै लगाएर त्यहाँ चाहिँ काम गर्नुपर्ने हुन्छ र कपाललाई पनि छोप्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ प्याकिङहरूमा प्रायः त हुन्छ, खोजाङबुमा है, प्याकिङ डिपार्टमेन्ट बुझ्यो है। अनि मान्जी हो, मान्छे मासे अथवा चाहिँ नछुनुहोस्, मान्छे मासे नछुनुहोस्। खिदेजी मासियो अथवा खिदेजी मासियो, अडेस नलगाउनुहोस्, अडेस भन्छ कि अडेस नलगाउनु, अडेस नलगाउनु, अडेस नलगाउनु यस्तो, अडेस नलगाउनु यस्तो, यहीँ देखा पनि छ। अनि थोङ्नो भनेको छ प्यासेज, छिना खादा भनेको टु पास थ्रो भनेको छ आउने जाने गर्ने। अब यही माथिल्ला सङ्केतहरूमा जोडा मिलाउनु पर्यो हामीले, हेर्नु त। ख्वान्गेगा इन्नुन गतकिरी यन्गे लासियो अथवा सम्बन्धित भएको कुराबीच जोडा मिलाउनुहोस्। कुन कुन होला हेर्नुहोस् त, माथि लगाएँ मैले, ल भन्नुहोस् त ल कुन होला यो? अब यस्तो देखाएको छ है। स्विच रुल, स्विच त्यही हो नि, स्विच रुल मान्छेजी हो, 만지면 안 됩니다। अब दुईको कुन होला? यस्तो पानी खनिरहेछ, आगोमा पानी खनिरहेछ, कुन हुने भयो त? मुल्लो कुरुल कुमेन 안됩니다। 3 नम्बरको यी छाङसुरुल छिना खामेन 안됩니다। यो ठाउँमा ओहोरदोहोर गरेमा हुँदैन। यो खिदेमेन 안됩니다 भनेको अडेस लागेमा हुँदैन। भयो नि त, अडेस लागेमा हुँदैन। मैले आज यति गरेँ र भाइ बहिनीहरू, हाम्रो केप टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न कोही छोड्नु भएको छ, भुल्नु भएको छ भने पनि सब्सक्राइब गर्न नछोड्नु होला। र केप टाइमको जुन शनिबार इक्जाम मैले क्रमशः राखिरहेको छु, दसैँ तिहारमा पनि बिदा भनेर मैले छोडेको छैन। केप टाइम इन्स्टिट्युटको फेसबुक पेजमा फलो गर्नुहोस् र मैले इक्जामहरू राखिरहेको हुन्छु, त्यो इक्जाम पनि दिइराख्नुहोस्। अनि युट्युबलाई पनि हेर्दै गर्नुहोला र टिकटकमा पनि सर्टकट भिडियोहरू म राखिरहेको हुन्छु, बोल्ने भाषामा राखिरहेको छु, फलो गर्न नछोड्नुहोला, धेरै माया गर्नुहोला। म आज यति गरेँ। 감사합니다।